स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ फोर्स अथवा बल। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्ने विषयवस्तु पाठ 1 मा रहेको ग्राभिटी, जसलाई नेपालीमा गुरुत्व बल भनिन्छ, योसँग सम्बन्धित रहेको छ। र गुरुत्व बल पढिसके पछाडि हामीले एसेलरेसन ड्यु टु ग्राभिटी पनि पढ्नेछौँ। यो भनेको नेपालीमा गुरुत्व प्रवेग। सुरुवात गरौँ ग्राभिटीबाट। तपाईहरूले कहिले विचार गर्नुभएको छ कुनै पनि वस्तु कुनै उचाइबाट फ्याल्ने हो भनेदेखि किन त्यो वस्तु पृथ्वीतिरै खस्दछ? त्यो कुरा कहिले ख्याल गर्नुभएको छ? त्यसै गरी कुनै एउटा रुखबाट पाकेको फल छ भनेदेखि यो के हुन्छ? पृथ्वीतिरै खस्छ। किन हुन्छ होला यस्तो? कहिले विचार गर्नुभएको छ? हामीलाई सामान्यतया सामान्य लाग्ने यी घटनाहरूलाई एकजना वैज्ञानिकले किन घट्छ होला भनेर विशेष अनुसन्धान गरेका थिए। ती वैज्ञानिकको नाम थियो आइज्याक न्युटन। कुनै एउटा रुखको हाँगामा फल फलिरहेको छ भनेदेखि यो चाहिँ पातहरू भयो र त्यो रुखको हाँगामा यहाँनिर चाहिँ फल फलेको छ भनेर म मान्न सक्छु। यो फल फलेको छ भनेदेखि यदि यो हाँगालाई हामीले भाँच्ने हो भनेदेखि के हुन्छ त? यो फल सिधै जमिनको यो पृथ्वीको सतहतिर खस्छ। यो चाहिँ किन खस्छ होला भनेर सर आइज्याक न्युटनले सुरुमा आफ्नो एउटा विचारलाई सिद्धान्तको रूपमा दिएका थिए। त्यस सिद्धान्तलाई हामीले के भन्दछौँ त? युनिभर्सल ल अफ ग्राभिटेसन भन्दछौँ। यस सिद्धान्त अनुसार ब्रह्माण्डमा रहेका जति पनि वस्तुहरू छन् ती वस्तुहरूले एकले अर्कालाई निश्चित फोर्स अथवा बलले चाहिँ तानिरहेका हुन्छन्। त्यो बललाई हामी के भन्न सक्दछौँ? ग्राभिटेसन भन्न सक्दछौँ। यो कुरा त हामीलाई थाहा छँदैछ। अब ग्राभिटेसनलाई हामीले ग्राभिटीसँग जोडेर कसरी हेर्न सक्छौँ त? मैले ग्राभिटीलाई परिभाषित गर्दाखेरि कसरी गर्न सक्छु त? कुनै पिण्डले अर्को पिण्डलाई, अर्को वस्तुलाई, कुनै एउटा वस्तु छ जसको पिण्ड चाहिँ यम रहेको छ भनेदेखि त्यो वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रबिन्दुतिर, यो आफ्नो केन्द्रबिन्दुतिर अर्को कुनै वस्तुलाई तान्दछ भनेदेखि यो वस्तुले, यो ठुलो वस्तुले यो सानो वस्तुलाई जुन तानेको बल हुन्छ त्यो बललाई हामी के भन्न सक्छौँ? ग्राभिटी भन्न सक्छौँ। अब आइज्याक न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनलाई हामीले यो दुई वस्तुहरू बीच प्रयोग गर्यौँ भनेदेखि हामीले के पाउँछौँ त? त्यो फोर्स भनेको G M M divided by D square, जहाँ यो डी भनेको के थियो त? यो वस्तु र यो वस्तुको केन्द्र बीचको दूरी चाहिँ केन्द्रहरू बीचको दूरी रहेको थियो। अब हेर्नुहोस् त, हामीले यो सूत्रमा देखेको जी भनेको चाहिँ अत्यन्त सानो नम्बर रहेको छ, जसलाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्न सक्दछौँ। र यो बल चाहिँ यो दुईटा वस्तुको मासमा अथवा पिण्डमा भर पर्ने रहेछ र ती दुईटा पिण्डहरू बीचको दूरीमा पनि भर पर्ने रहेछ। अब यहाँनिर पृथ्वीलाई उदाहरणको रूपमा मैले लिँदैछु। यो गोलो चाहिँ पृथ्वी हो भनेर मानौँ। यसको सतहमा कुनै एउटा सानो वस्तु छ जसको पिण्ड अथवा मास चाहिँ यम, स्मल यम रहेको छ, तर हामीले यो पृथ्वीको मासलाई हेर्ने हो भने क्यापिटल यम रहेको छ। त्यसै गरी पृथ्वीको यो केन्द्रबिन्दुबाट यो वस्तुको केन्द्रबिन्दुसम्मको यो दूरी चाहिँ कति रहेको छ त? डी रहेको छ भनेर म यहाँ मान्न सक्छु। तर यो डीलाई हामीले यसो हेर्ने हो भनेदेखि पृथ्वीको यो केन्द्रबाट यो सतहसम्मको दूरी भनेको पृथ्वीको अर्धव्यास अथवा रेडियस are हुन आउँछ। यो आरसँग थोरै सानो सङ्ख्या मात्र यहाँ गाँसिन आउँछ, किनभनेदेखि यो वस्तु चाहिँ एकदमै पृथ्वीभन्दा एकदमै सानो भएको भएर यो वस्तुको अर्धव्यास हामीले यहाँ गाँस्नुपर्ने हुन्छ। र यो आर चाहिँ यो ठुलो आर भन्दा एकदमै सानो भएको भएर हामीले के भन्न सक्छौँ त, डी भनेको आर अथवा पृथ्वीको अर्धव्यास नै रहेछ भनेर हामीले मान्न सक्छौँ। त्यो हुँदाखेरि यो कन्डिसनमा अथवा यस्तो अवस्थामा हामीले अघिको सूत्रलाई फोर्स अफ ग्राभिटीलाई फेरि लेख्यौँ भने कस्तो हुन आउँदछ त, F is equal to G capital M into small m divided by, अघि मैले डी स्क्वायर भनेर लेखेको थिएँ, अब यो डीको ठाउँमा मैले के लेख्न सक्छु, यो आर लेख्न सक्छु, आर स्क्वायर हुन आउने रहेछ। अब यो सूत्रलाई हेर्दै गर्दाखेरि हामीले के भन्न सक्छौँ त, हेर्नुहोस् त, यो सूत्रमा पृथ्वीको सतहमा हामीले बसेर कुरा गर्ने हो भने यो सूत्रमा जी पनि कन्स्ट्यान्ट भयो, यम पनि कन्स्ट्यान्ट भयो र आर पनि कन्स्ट्यान्ट अथवा अचर भए यिनीहरू। अब एफ भनेको यो वस्तुको मासमा अथवा पिण्डमा भर पर्ने रहेछ। भनेको अर्थ के भयो त भन्दाखेरि बढी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व बल बढी पर्ने रहेछ। गुरुत्व बल भनेको ग्राभिटी बढी लाग्ने रहेछ भनेर मैले लेख्न सक्छु। त्यसै गरी यसलाई अर्को हिसाबले भन्ने हो भनेदेखि, अर्को तरिकाले भन्ने हो भनेदेखि कम मास भएको वस्तुमा पृथ्वीको ग्राभिटी कम लाग्ने रहेछ भनेर मैले यहाँ लेख्न सक्छु। उदाहरणको लागि यो अघिकै पिण्डको कुरा गरौँ। यो पिण्डको मास यम रहेको थियो भनेदेखि अर्को पिण्ड मैले यहाँ बनाउन सक्छु, जसको अर्को वस्तु मैले यहाँ बनाउन सक्छु जसको पिण्ड भनेको चाहिँ यम ड्यास रहेको छ, जहाँ यम ड्यास भनेको यम भन्दा ठुलो छ भनेदेखि योबाट मैले के भन्न सक्छु, फोर्स अफ ग्राभिटी, यो यम प्राइममा लागेको फोर्स अफ ग्राभिटी भनेको यममा लागेको फोर्स अफ ग्राभिटी भन्दा धेरै हुन्छ भनेर मैले यहाँ लेख्न सक्छु। अथवा म अर्को हिसाबले यो दोस्रो तरिकाले मैले यहाँ लेखेको थिएँ, यो कम मास भएको वस्तुमा कम फोर्स अफ ग्राभिटी चाहिँ लाग्ने रहेछ। अब हामीले कुनै पनि वस्तुको तौल अथवा वेटलाई व्याख्या गर्नु पर्यो भने कसरी गर्न सक्छौँ? वेट भनेको के हो त? कुनै पनि वस्तुको वेट अथवा तौल भनेको त्यस वस्तुमा पृथ्वीले लगाउने ग्राभिटी अथवा गुरुत्व बल हो भनेर मैले यहाँ लेख्न सक्छु। जसलाई गणितीय हिसाबले लेख्नु पर्यो भने वेट भनेको के रहेछ त? बल नै रहेछ। कुन कस्तो खाले बल? यो ग्राभिटी हो, जसलाई चाहिँ मैले अघिकै हिसाबले कसरी लेख्न सक्छु? G M M divided by R square भनेर यसरी लेख्न सक्ने रहेछु, जहाँ यम भनेको के हो त? त्यस वस्तुको मास हो। र हामीले हेर्ने हो भने पृथ्वीको जस्तै चन्द्रमाको पनि आफ्नै गुरुत्व बल रहेको हुन्छ। यो पृथ्वी छ भनेदेखि यहाँ चन्द्रमा होला पृथ्वीको वरिपरि परिक्रमा गर्ने, र पृथ्वीको सतहमा रहेको वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर यसरी तानेको हुन्छ भनेदेखि चन्द्रमाको सतहमा रहेको वस्तुलाई पनि चन्द्रमाले आफ्नो केन्द्रतिर तान्ने गर्दछ। भन्नुको अर्थ पृथ्वीमा हामीले जसरी गुरुत्व बल अथवा ग्राभिटीलाई महसुस गर्छौँ त्यसरी नै चन्द्रमाको सतहमा पनि गुरुत्व बल अथवा ग्राभिटीको महसुस हुने रहेछ। तर वैज्ञानिकहरूले गरेको विभिन्न अध्ययन अनुसार चन्द्रमाको गुरुत्व बल पृथ्वीको तुलनामा 6 भागको 1 भाग मात्र हुने रहेछ। यसको अर्थ के हुन आउँछ त? यो कुनै वस्तु छ जसको पिण्ड यम रहेको छ र त्यही वस्तुलाई हामीले चन्द्रमाको सतहमा लग्यौँ भनेदेखि त्यो वस्तुमा लाग्ने पृथ्वीले लगाउने गुरुत्व बल र चन्द्रमाले लगाउने गुरुत्व बललाई हामीले तुलना गर्ने हो भनेदेखि चन्द्रमाले लगाउने गुरुत्व बल चाहिँ पृथ्वीले लगाउने गुरुत्व बलको 6 भागको 1 भाग मात्र हुने रहेछ भनेर मैले यहाँ लेख्न सक्छु। यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त? कुनै पनि व्यक्ति पृथ्वीको सतहमा 0.5 मिटर मात्र उफ्रिन सक्छ भनेदेखि त्यस्तो व्यक्ति चन्द्रमाको सतहमा गएर उफ्रिने हो भनेदेखि 0.5 मिटरको 6 गुणा बेसी अर्थात् 3 मिटर अथवा 3 मिटरसम्म उफ्रिन सक्छ। त्यसैगरी कुनै व्यक्तिले पृथ्वीको सतहमा 10 केजीको तौल उचाल्न सक्छ भनेदेखि चन्द्रमाको सतहमा गयो भनेदेखि सोही व्यक्तिले 60 केजीको तौल चाहिँ सजिलैसँग उचाल्न सक्ने रहेछ।
अब यहाँसम्म आइपुग्दाखेरि तपाईहरुले पक्कै पनि मास भनेको पिण्ड र वेट भनेको तौल, यो दुईटा बीचको भिन्नता त तपाईहरुले पक्कै पनि महसुस गरिसक्नु भएको होला। अब यहाँनिर म तपाईहरुलाई एउटा रोचक तथ्य प्रस्तुत गर्न जाँदैछु। सबैभन्दा ठुलो ग्रह कुन हो थाहा छ तपाईहरुलाई? सबैभन्दा ठुलो ग्रह त्यो भनेको बृहस्पति, अंग्रेजीमा जुपिटर। मैले बृहस्पतिको मासलाई एमजे भनेर लेख्ने हो र पृथ्वीको मासलाई एमई भनेर लेख्ने हो भनेदेखि बृहस्पतिको मास पृथ्वीको मासभन्दा 319 गुणाले बेसी छ र बृहस्पतिको रेडियस अथवा अर्धव्यास पृथ्वीको अर्धव्यासभन्दा 11 गुणाले बेसी रहेको छ। तर पनि बृहस्पतिको ग्राभिटी, बृहस्पतिको सतहमा जुन ग्राभिटी हामीले महसुस गर्न सक्छौँ, गुरुत्व बल जुन हामीले महसुस गर्न सक्छौँ, त्यो भनेको पृथ्वीको सतहमा महसुस गरिएको गुरुत्व बलभन्दा जम्मा 2.5 गुणाले बेसी रहेछ। किन होला त यस्तो भएको थाहा छ? यहाँ मास यति धेरै हुँदा हुँदै पनि यो किन यस्तो भयो त भन्दाखेरि हेर्नुहोस् त, यहाँ रेडियसको भागमा हामीले 11 टाइम्स बेसी अथवा 11 गुणाले बेसी छ भनेर हामीले यहाँ लेखेका छौँ नि। अनि हामीलाई थाहा छ ग्राभिटेसनको युनिभर्सल लबाट हामीले के लेख्न सक्छौँ त, GMM divided by R square भनेर लेख्न सक्छौँ है। यो स्क्वायरले गर्दाखेरि के हुने भयो त, यो रेडियसमा चाहिँ स्क्वायर भएको तर मासमा चाहिँ स्क्वायर नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बृहस्पति अथवा जुपिटर र अर्थको तुलना गर्ने हो भनेदेखि यस्तो प्रतिफल चाहिँ आएको हो। अब एउटा समस्या हल गर्ने कोसिस गरौँ। यस समस्यामा के भनिएको छ त, पृथ्वीको पिण्ड चाहिँ 6 × 10 को पावर 24 केजी रहेको छ। त्यसैगरी पृथ्वीको अर्धव्यास 6380 किलोमिटर रहेको छ भनेदेखि उक्त तथ्याङ्कको आधारमा पृथ्वीले 1 केजी पिण्डलाई कति बलले आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, यो चाहिँ हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? यो माथिको फर्मुला अथवा सूत्र प्रयोग गरेर पक्कै पनि सक्नुपर्ने हो। हेरौँ त के हुन्छ। F is equal to GMM divided by R square भनेको हामीलाई थाहा छ। अब जी को मान कति हुन्छ तपाईँहरूलाई थाहा छ? जी को मान भनेको 6.67 × 10 को पावर -11। मैले अघि भनेको थिएँ नि जी को मान एकदमै सानो हुन्छ भनेर, यो -11 ले जी को मान सानो हुन्छ भन्ने कुरा पुष्टि गर्छ। त्यसै गरी यम भनेको क्यापिटल यमको मान हामीले राख्न सक्छौँ 6 × 10 को पावर 24। अनि स्मल यम भनेको कति हुन्छ त हेर्नुहोस् त, यो 1 केजी हुन्छ नि होइन, किनभने 1 केजीको पिण्डमा चाहिँ कति बल लगाउँछ भनेर सोधिएको छ, त्यही भएर यहाँ 1 लाख राख्न सकिन्छ। यो सबै परिमाणलाई हामीले आर स्क्वायर भनेको 6380, अब किलोमिटर छ, किलोमिटरलाई मिटरमा परिवर्तन गरेर राख्दाखेरि के हुन्छ, 10 को पावर 3 आउँछ, यो मिटर भयो। यसको स्क्वायर गर्यो भने आउने परिमाण भनेको 9.8 रहेछ। अब यसको यो चाहिँ के भयो त, एफको मान यति भयो भनेदेखि एफको एकाइ अनुसार यो चाहिँ न्युटन हुने रहेछ। भनेदेखि यो हिसाब हेरिसक्दाखेरि हामीले कुनै एउटा वस्तु जसको पिण्ड 1 केजी रहेको छ भनेदेखि त्यसलाई पृथ्वीले 9.8 न्युटन बल लगाएर आफ्नो केन्द्रबिन्दुतिर तान्ने रहेछ भनेर हामी यो हिसाबबाट बुझ्न सक्छौँ। त्यसै गरी चन्द्रमाको हकमा होस् अथवा कुनै अरू ग्रहहरूको कुरा गरियोस्, त्यतिखेर हामीलाई ग्रहहरूको पिण्ड थाहा छ र अर्धव्यास थाहा छ भने त्यो अवस्थामा पनि यसरी नै हामीले कति बल लगाएर त्यस ग्रहले अथवा चन्द्रमाले होस् अथवा कुनै पनि उपग्रह होस्, त्यस उपग्रहले आफ्नो केन्द्रबिन्दुतिर 1 केजी पिण्डलाई कति बलले तान्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सजिलैसँग निकाल्न सक्ने रहेछौँ। र यो उदाहरणलाई हेरिराख्दाखेरि हामीले के पनि भन्न सक्छौँ भनेदेखि पृथ्वीमा 1 केजी पिण्डको तौल चाहिँ 9.8 न्युटन हुने रहेछ भनेर पनि हामी भन्न सक्छौँ। अब हामी गुरुत्व प्रवेग अथवा एसेलरेसन ड्यु टु ग्राभिटीको बारेमा पढ्दैछौँ। कुनै एउटा टावरको टुप्पोमा गएर एउटा ढुङ्गा तल खसालिदिने हो भनेदेखि हामीलाई थाहा छ त्यो ढुङ्गाले के गर्छ त, गति चाहिँ त्यो ढुङ्गाको गति प्रति सेकेन्ड चाहिँ बढ्दै गइरहेको हुन्छ। र सुरुमा हामीले स्थिर अवस्थाबाटै ढुङ्गालाई छोड्दाखेरि पनि तलपट्टि यो टावरको तलपट्टि जमिनमा आएर ठोकिँदाखेरिको ढुङ्गाको गति चाहिँ तुलना गर्ने हो भने यो गति एकदमै बेसी रहेको हुन्छ। अब यो किन हुन्छ त, तपाईहरुले कहिले पनि विचार गर्नुभएको छ? हामीले अगाडि गुरुत्व बल अथवा ग्राभिटी पढिसके पछाडि तपाईहरुले पक्कै पनि यसको उत्तर पाइसक्नु भएको होला। जहाँ न्युटनको चाल सम्बन्धी दोस्रो नियम त हामीले पढेका छौँ, त्यसले के भन्छ त, force is equal to mass into acceleration भन्छ नि हैन। अब हेर्नुस् त यहाँनिर न्युटनको चाल सम्बन्धी दोस्रो नियमलाई प्रयोग गरेर हेर्दाखेरि पृथ्वीको सतहमा रहेको कुनै पनि वस्तुमा चाहिँ के लागिरहेको हुन्छ त, ग्राभिटी अथवा गुरुत्व बल लागिरहेको हुन्छ, जसलाई हामीले अघि पनि लेखिसक्यौँ GMM divide by R स्क्वायरले निकाल्न सक्छौँ यो सूत्र लगाएर। अब यदि कुनै वस्तुमा बल लागेको छ भनेदेखि र त्यस वस्तुमा निश्चित पिण्ड छ भनेदेखि, निश्चित मास रहेको छ भनेदेखि त्यस वस्तुमा पक्कै पनि प्रवेग अथवा एसेलरेसन चाहिँ उत्पन्न हुनुपर्ने रहेछ। हो, यो फोर्स चाहिँ जुन ग्राभिटी फोर्स रहेको छ, यो ग्राभिटीले गर्दा उत्पन्न हुने प्रवेगलाई हामी के भन्न सक्छौँ, एसेलरेसन ड्यु टु ग्राभिटी भन्न सक्छौँ। अब यसलाई हामीले व्याख्या गर्नु पर्यो अथवा परिभाषित गर्नु पर्यो भने कसरी गर्न सक्छौँ त? पृथ्वीको सतहतिर बिना अवरोध खसिरहेको वस्तुमा ग्राभिटी अथवा गुरुत्व बलले गर्दा उत्पन्न हुने एसेलरेसन अथवा प्रवेगलाई हामी के भन्न सक्छौँ त? एसेलरेसन ड्यु टु ग्राभिटी भन्न सक्छौँ। अघिको उदाहरणमा हामीले यो टावरबाट जुन ढुङ्गा तल फाल्दाखेरिको मैले उदाहरण प्रस्तुत गरेको थिएँ, यसै उदाहरणमा हामीले हेर्ने हो भनेदेखि यो ढुङ्गा चाहिँ तल खस्दै जाँदाखेरि यो भेलोसिटी अथवा यसको गति बढ्दै जानुको कारण चाहिँ के रहेछ त? यो ढुङ्गामा पृथ्वीले गुरुत्व बल लगाइरहेको छ र त्यो गुरुत्व बलले गर्दाखेरि यसमा चाहिँ प्रवेग उत्पन्न भएको रहेछ। पृथ्वीको सतहको कुरा गर्ने हो भनेदेखि हामीले के पाउँछौँ भनेदेखि एसेलरेसन ड्यु टु ग्राभिटीको मान चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर पाउँछौँ। यो भन्नुको अर्थ के भयो भनेदेखि जस्तै त्यो खसिरहेको वस्तुको गति सुरुमा 0 मिटर पर सेकेन्ड छ भनेदेखि एक सेकेन्ड पछाडि यो वस्तुको गति हामीले हेर्ने हो भनेदेखि कति हुने रहेछ? 9.8 मिटर पर सेकेन्ड हुने रहेछ। फेरि एक सेकेन्ड पछाडि हामीले उक्त वस्तुको गति हेर्ने हो भनेदेखि यसमा 9.8 प्लस 9.8 मिटर पर सेकेन्ड हुने रहेछ। यसको अर्थ प्रत्येक सेकेन्डमा यो वस्तुको गति 9.8 मिटर पर सेकेन्डले थपिँदै जाने रहेछ अथवा बढ्दै जाने रहेछ भन्ने कुरा चाहिँ हामी यो पृथ्वीको सतहमा रहेको गुरुत्व प्रवेगको मानबाट हामी बुझ्न सक्छौँ। र हामीले ख्याल गर्नुपर्ने कुरा, कुनै निश्चित ठाउँमा स्वतन्त्र रूपले खसिरहेका सबै वस्तुहरूमा उत्पन्न हुने गुरुत्व प्रवेग चाहिँ के हुने रहेछन्? समान हुने रहेछन्। भन्नुको अर्थ चाहे त्यो सानो एउटा ढुङ्गा होस्, चाहे त्यो ठुलो एउटा ढुङ्गा होस्, अथवा त्यो एउटा कुनै चराको प्वाख नै किन नहोस्, यो सबैको हकमा गुरुत्व प्रवेगको मान यदि हामीले पृथ्वीको सतहमा हेर्ने हो भनेदेखि त्यतिखेर कति हुन्छ त? यो सबैको हकमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर नै हुन आउँछ। तर तपाईहरुले दैनिक जीवनमा अनुभूत गर्नुभएको कुरा चाहिँ के छ भनेदेखि यो प्वाख जुन रहेको छ नि, यो चराको प्वाख र चराकै प्वाख बराबरकै कुनै एउटा वस्तु, चराको प्वाख बराबरकै पिण्ड रहेको कुनै एउटा वस्तुलाई हामीले सँगसँगै खसाल्यौँ भनेदेखि प्वाख चाहिँ ढिलो खस्छ हैन, प्वाख यसरी यता र उता हल्लिँदै हल्लिँदै तल जमिनमा खस्छ भनेदेखि यो चाहिँ सिधै खस्छ र यो खस्दाखेरि छिटो खस्छ यो वस्तु चाहिँ, तर प्वाख चाहिँ के हुन्छ त? ढिलो खस्छ। यसको अर्थ के होला? किन यस्तो भएको होला? यदि प्वाखमा लाग्ने गुरुत्व प्रवेग अथवा एसेलरेसन ड्यु टु ग्राभिटी र कुनै त्यो वस्तु, त्यस वस्तुमा लाग्ने एसेलरेसन ड्यु टु ग्राभिटी एउटै छ भनेदेखि उनीहरू त एकै समयमा पृथ्वीको सतहमा आइपुग्नु पर्ने हो नि, तर त्यसो किन भएन? विचार गर्नुभएको छ? खासमा किन त्यस्तो नभएको होला त? जस्तो एउटा उदाहरण हेरौँ।
यो क्रियाकलापमा एउटा सानो सिक्का र कुनै एउटा चराको प्वाख हामीले लिन सक्छौँ र यो दुईटैलाई पृथ्वीको सतहमा यसरी खसाल्न सक्छौँ। यो खसाल्दाखेरि के हुन्छ त? यो दुईटै चाहिँ फरक फरक टाइममा फरक फरक समयमा चाहिँ आइपुग्छन्। यो सिक्का पहिले आइपुग्छ भनेदेखि यसको लागि लाग्ने समय T1 र T2, यसको यो प्वाखको लागि लाग्ने समय T2 हो भनेदेखि सिक्का पहिले आइपुग्छ भनेको T1 T2 भन्दा जहिले पनि सानो हुन्छ। तर यही क्रियाकलापलाई विभिन्न वैज्ञानिकहरूले भ्याकुममा गरेर हेरेका छन् र भ्याकुममा गरेर हेर्दाखेरि यही क्रियाकलापलाई कुनै एउटा भ्याकुम च्याम्बरमा गएर, पृथ्वीको सतहमा बनाइएको भ्याकुम च्याम्बरमा गएर यही क्रियाकलापलाई हामीले गर्ने हो भनेदेखि के हुन्छ त? यो प्वाख, यो सिक्का खस्ने समय र प्वाख खस्ने समय चाहिँ के हुन आउँछ? बराबर हुन आउँछ। अब यसको अर्थ के भयो त? भ्याकुममा चाहिँ सिक्का र प्वाख सँगै खस्छन्, तर पृथ्वीको सतहमा नर्मल्ली हामीले भ्याकुम नबनाइकन प्वाख र सिक्कालाई खसाल्ने हो भने सँगसँगै खस्दैनन्। यसको अर्थ के भयो त? तपाईहरुले कहिले पनि विचार गर्नुभएको छ त? पक्कै पनि छैन होला। आउनुहोस् यसको बारेमा अध्ययन गरौँ। यस क्रियाकलापबाट हामीले के बुझ्न सक्छौँ त? पृथ्वीको सतहमा जहाँ भ्याकुम रहेको छैन त्यहाँ चाहिँ के हुन्छ त? हावा रहेको हुन्छ। यो हावाले गर्दा के हुन्छ त? रेजिस्टेन्स अथवा अवरोध पैदा हुन्छ। कुनै पनि वस्तु तल खसिरहेको छ भनेदेखि हावाले गर्दा अवरोध पैदा हुन्छ र यो अवरोध भनेको वस्तुको क्षेत्रफलसँग सम्बन्धित रहेको हुन्छ। अब यसमा यो कोइन अथवा सिक्का र यो फेदर अथवा प्वाखलाई हामीले हेर्ने हो भनेदेखि कुन चाहिँको क्षेत्रफल बेसी रहेको हुन्छ त? पक्कै पनि यो फेदरको अथवा प्वाखको चाहिँ क्षेत्रफल अथवा एरिया चाहिँ बेसी रहेको छ। जस्तो यसको एरिया A2, यसको एरिया A1 भन्ने हो भनेदेखि यो A2 चाहिँ प्वाखको क्षेत्रफल चाहिँ के छ त? सिक्काको क्षेत्रफलभन्दा धेरै नै बेसी रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्वाखमा लाग्ने रेजिस्टेन्स, हावाको अवरोध, प्वाखमा लाग्ने हावाको अवरोध भनेको सिक्कामा लाग्ने हावाको अवरोधभन्दा धेरै नै बेसी हुने रहेछ। त्यही भएर सिक्का चाहिँ चाँडै खस्यो तर प्वाख चाहिँ ढिलो खस्यो। तर अब हामीले यो यिनी दुईटा वस्तुहरूलाई, यिनै दुईटा वस्तुहरूलाई भ्याकुममा लगेर यसरी खसाल्ने हो भनेदेखि किन सँगसँगै खस्ने रहेछन् त? भ्याकुममा त हामीलाई थाहा छ यहाँ त हावा हुन्छ त। भ्याकुम भन्नासाथ कस्तो ठाउँ हो जहाँ हावा हुँदैन, हावा रहेको हुँदैन भनेको अर्थ यहाँनिर हावा नभइसक्दाखेरि हावाले लगाउने अवरोध अथवा रेजिस्टेन्स हुन्छ त? पक्कै पनि रेजिस्टेन्स पनि हुँदैन। अवरोध नभइसक्दाखेरि यी दुईटा वस्तुमा लाग्ने उत्पन्न हुने अथवा यी दुईटा वस्तुहरूमा ग्राभिटीले गर्दा उत्पन्न हुने एसेलरेसन ड्यु टु ग्राभिटी चाहिँ कति रहेको हुन्छ त? समान 9.8 मिटर पर सेकेन्ड स्क्वायरै रहेको हुन्छ, जसले गर्दाखेरि यी दुई वस्तुहरू चाहिँ एकैसाथ जमिनसम्म आइपुग्छन्। र हामीले यो एसेलरेसन ड्यु टु ग्राभिटीलाई जनाउनको लागि स्मल जी को प्रयोग गर्ने गर्दछौँ र हिसाबहरू गर्दाखेरि g is equal to 9.8 meter per second square लेख्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जानुभन्दा अगाडि आज हामीले के के पढ्यौँ भन्ने बारेमा सरस्वती जानकारी हासिल गरौँ। सुरुमा हामीले ग्राभिटी भनेको के हो भन्ने बारेमा पढ्यौँ र ग्राभिटीको सूत्र पनि हामीले हेऱ्यौँ। त्यो सूत्र चाहिँ हामीले कहाँबाट ल्याएका थियौँ? न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनबाट ल्याएका थियौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा हामीले एसेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो र एसेलरेसन ड्यु टु ग्राभिटी पृथ्वीको सतहमा सबै वस्तुहरूमा समान रहन्छ कि रहँदैन भन्ने बारेमा विभिन्न छलफलहरू गऱ्यौँ। अब तपाईहरूलाई म गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू दिँदैछु। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, ग्राभिटी र ग्राभिटेसनल फोर्स बीच फरक देखाउनुहोस्। प्रश्न नम्बर 2, चन्द्रमाको सतहमा ग्राभिटीको मान पृथ्वीको सतहभन्दा किन कम रहेको हुन्छ?
प्रश्न नम्बर 3, गुरुत्व प्रवेग अथवा एसेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो? प्रश्न नम्बर 4, पृथ्वीको सतहमा सिक्का र प्वाख सँगै खस्दैनन् तर भ्याकुममा किन सँगै खस्छन्? आजको कक्षाको हामी अन्त्यमा छौँ। जहाँ जाँदै तपाईहरूलाई कुनै अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफ्नोलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।